प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ। आजको वचनको शीर्षक रहेको छ येशूको पुनरुत्थान सुसमाचारको पुष्टि हो। पहिलो कोरिन्थी 15:17। ख्रीष्ट पुनर्जीवित पारिनु भएन भने तिमीहरूको विश्वास व्यर्थ छ र तिमीहरू अझसम्म आफ्ना पापमा नै छौ। आजको वचनले येशू ख्रीष्टको पुनरुत्थानको महत्व, क्रिस्चियन विश्वासमा यसको आधारभूत स्थान र सुसमाचारको पुष्टि कसरी पुनरुत्थानले गर्छ भन्ने कुरा स्पष्ट पार्छ। येशूको पुनरुत्थान कुनै मानव रचित अथवा दन्ते कथा होइन। यो तथ्यमा आधारित ऐतिहासिक र आत्मिक मुक्ति दिने सत्य हो। पुनरुत्थान बिना सुसमाचार अधुरै रहन्छ। पुनरुत्थानले मात्रै सुसमाचारलाई पूर्णता दिएको छ। पहिलो नम्बर, सुसमाचारको केन्द्र पुनरुत्थान। पहिलो कोरिन्थी 15:3 र 4 ख्रीष्ट मृत्यु र पुनरुत्थानलाई मुख्य विषयको रूपमा पावलले लिएको छ। यो नै सुसमाचारको सार हो। येशूको क्रुसको मृत्युले हाम्रो पापको मूल्य तिरेको हो, तर पुनरुत्थानले त्यस बलिदानलाई परमेश्वरद्वारा स्वीकार गरिएको प्रमाणित गर्दछ। यदि पुनरुत्थान नहुनु भएको भए प्रभु येशूको बलिदान स्वीकार गरिएको प्रमाणित हुँदैन थियो। दोस्रो नम्बर, पुनरुत्थानले ख्रीष्टको दिव्यता प्रमाणित गर्दछ। येशू केवल एउटा शिक्षक र अगुवा मात्र नभएर परमेश्वरकै पुत्र हुनुहुन्छ भन्ने कुराको प्रमाण नै पुनरुत्थान हो। यो कुरा रोमी 1:4 पावलले प्रष्ट गरी लेखिदिएको छ। पुनरुत्थानद्वारा नै ख्रीष्टको दिव्यता प्रमाणित गर्नुभयो। तेस्रो नम्बर, पुनरुत्थानले हाम्रो विश्वासलाई अर्थ दिन्छ। अघि माथि पढेको पद अनुसार यदि येशू ख्रीष्ट मृत्युबाट पुनर्जीवित पारिनु भएन भने हाम्रो विश्वास व्यर्थ छ। क्रिस्चियन विश्वास येशूको जन्म र मृत्युमा टुङ्गिँदैन, त्यो खाली चिहानबाट सुरु हुन्छ। चौथो नम्बर, पुनरुत्थानले मुक्तिको सुनिश्चितता दिन्छ। यदि येशू पुनरुत्थान नहुनु भएको भए पापको क्षमा हुने थिएन। पुनरुत्थानले नै पाप र मृत्युमाथि विजय हुनुभएको सत्य सन्देश बोकेको छ अनि विश्वास गर्ने हरेकले त्यो विजय प्राप्त गर्छ। पाँचौं नम्बर, पुनरुत्थान भविष्यको आशाको आधार हो। ख्रीष्ट पुनरुत्थान हुनुभएको कारण उहाँमा जिउनेहरू सबैले भविष्यमा पुनरुत्थानको आशा राख्न सक्छौँ। पहिलो कोरिन्थी 15:20-22 हामी राम्ररी यो कुरा बुझ्न सक्छौँ। यसको निष्कर्षमा येशूको पुनरुत्थानलाई केवल एउटा ऐतिहासिक घटनामा मात्र सीमित राख्नु हुँदैन। यो भविष्यको आशाको सुनिश्चितता अनि सुसमाचारको मुटु हो। पुनरुत्थान बिना हाम्रो विश्वास खोक्रो र मुक्ति असम्भव छ। यसकारण प्रिय श्रोतावृन्द, म तपाईहरूलाई उत्साह दिन चाहन्छु कि ख्रीष्टको पुनरुत्थानको कारण तपाईको विश्वास व्यर्थ छैन। तपाईको पाप क्षमा भएको छ।
तपाईको आशा सुनिश्चित छ। येशूको पुनरुत्थानले सुसमाचार पुष्टि भएको छ। धन्यवाद। जय मसीह। सबैलाई परमेश्वरले आशिष देऊन्।